श्रीमते रामानुजाय नमः। सुखसागर अथ नवम स्कन्ध। इला सुद्युम्नको कथा। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ती मन्वन्तरका कथा र हरिका लीला सुने अद्भुत। माछो भई करुणा गरेर हरिले राजर्षि सत्यव्रत। जो वैवस्वत नाउँका मनु भए आज्ञा भयो त्यो सब। इच्छा गर्दछु सुन्न वंश तिनको विस्तारले नै अब। यस्ता बात सुनि परीक्षितजीका राजन्म भन्छु भनी आज्ञा भो शुकदेवले शुभ कथा राजाहरूको पनि। छोरा कश्यपका भए अदिति अदितिमा तेजी विवस्वान अनि उन वैवस्वत नामका मनु ठुला छोरा तिनैका गुणी। धेरै काल बित्यो भएन तिनको सन्तान कोही पनि। ठुला ठुलो यज्ञ गरे वशिष्ठ मुनिले सत्पुत्र होला भनी। छोरी होस् भनिन् सुटुक्क मनुकी श्रद्धा प्रियाले अनि होताले पनि त्यही बमोजिम गरे होस् दिव्य कन्या भनी। राखे नाउँ इला बढी चकिली जन्मिन्द्र कन्या अनि सोधे बात वशिष्ठलाई मनुले केही खिन्न जस्ता बनी। उल्टा भो यसरी कुरो हजुरको मन्त्र क्रिया यो किन? यत्रो यज्ञ गरेर पुत्र नहुँदा सन्तापियो झन्मन। आज्ञा भो गुरुले गमेर मनुका त्यस्ता कुरा ती सुनि। यसमा कारण केही परेछ र भयो यो काम यस्तो भनी। तत्कालै हरिको ठुलो स्तुति गरे मागेर राम्रो वर। छोरीलाई तुरुन्त नै गरिदिए छोरो बडो सुन्दर। जसको नाउँ इला थियो अब उही सुद्युम्न भन्ने भयो। कोही रोज शिकार खेल्न वनमा घोडा चढी त्यो गयो। साथी साथली सुमेरु गिरीको पहुँच्यो र फेदीमा नारी दिव्य भयो अपूर्व वनमा साथी समेतै उहाँ। अन्त घोडाको पनि त्यो भयो गति सबै घोडी भएथे जब। हेरा हेरा गरेर खिन्न मनले आश्चर्य माने तब। धोकामा त्यसरी परेर सहसा सुद्युम्न नारी बने। आफ्ना ती सगिनीली वन वनै घुम्दै रहिन्ती अनि। त्यो त्यस्तो गुणको थियो वन उहाँ जे हेतुले यो त्यो पनि। राजन वर्णन गर्छु यो शुभ कथा आश्चर्य होला भनी। गौरीका सँगमा बिहार शिवजी गर्थे उहाँकै दिन। आए भेट गरौँ भनी ऋषिहरू आनन्द पार्दै मन। पाए चार प्रसङ्गको र सबती अन्तै गएथे जब। पैरी वस्त्र छिटै उमा उसघरी साह्रै लजाइन् तब। प्यारीका प्रियका निमित्त शिवले आज्ञा भयो अनि आयो मर्द कुनै यहाँ अब भने नारी बनोस् त्यो भनी। जान्दैनन् यस हेतुले पुरुष केही त्यो रोजदेखिन् उहाँ। पहुँचे त्यो वनमा र त्यो गति भए सुद्युम्न धोकामा। देखे आश्रमका नजिक बुधले नारी बढी सुन्दरी। देखि ती बुधलाई ती पनि भइन् आसक्त लट्टै परी। पाइन् पुत्र पुरुरवा अति गुणी भार्या तिनैकी बनी। सम्झिन फेरि वशिष्ठलाई मनले आपत पर्यो यो भनी। आई शीघ्र उहाँ वशिष्ठ गुरुले देखे दशा त्यो जब।
श्रद्धाले शिवको ठुलो स्तुति गरे प्रत्यक्ष पारे तब। आज्ञा भो शिवले रहोस् वचन लौ तिम्रो र मेरो पनि, महिना एक सधैँ बनोस् पुरुष यो स्त्री एक महिना नि। धर्मात्मा गुरुको अनुग्रह हुँदा सुद्युम्न राजा भई गर्थे राज्य र एक मास अनिति खेप्थे छिपेरै रही। छोरा उत्कल नामका र विमल प्रख्यात तेस्रा गय राजा दक्षिण देशका तिनीहरू सुरा थिए निर्भय। प्यारो पुत्र पुरुरुवाकन दिए साम्राज्य सारा अनि त्यागे वैभव त्यो गएर वनमा गर्छु तपस्या भनी। इक्ष्वाकु र नृग नरिष्यत आदिको कथा। निक्ल्यो दिक्क भई गयो विपिनमा सुद्युम्न छोरो जब पाए ती मनुले ठुलो तप गरी छोरा दसवटा तब। इक्ष्वाकु नृपदृष्ट दृष्ट कुरुको अरुष प्रख्यात शर्याति तीन भाग कवि वृषन्द्र र भए छोरा नरिष्यन्तकी। धर्मात्मा मतिमान प्रसिद्ध सबमा इक्ष्वाकु जेठा थिए। कान्छा ती कविले तजी विषय यो वैराग्य ठुलो लिए। पढ्थे वीर वृषद्रथी गुरु कहाँ गाई चरावा भई गर्थे रक्षण राति गाईहरूको वीरासनैमा रही। आयो बाघ र एक रोज सहसा पक्रेर एउटा कन थाले गाईहरू सबै वरिपरि बाबा गरी उफ्रन। झम्टे खड्ग लिएर घोर निसीमा त्यो बाघ काटे अनि काटे छन् तिनले कुनै बहर घेरा थियो त्यो पनि। थाहा पाए गुरुले बिहान र भने लौ शूद्र भोजा भने त्यस्तो श्राप पर्यो र ती पनि हिँडे सच्चा विरागी बनी। छोरा जो मनुका करुष तिनका सन्तान नाना थरी हुन्थे कारुष जाति क्षत्रियहरू छन् उत्तरैमा भरी। धर्मात्मा नृगका र दृष्ट नृपका राजा नरिष्यन्तका छोरा नाति पनाति वंश सबका छन् फैलिएका निका। कोही ब्राह्मण कर्मले हुन गए कोही भए क्षत्रिय त्यस्तै उत्तम दृष्टका पनि भए सन्तान ती निर्भय। सम्राट वीर मरुत भूपति नैका वंशमा नै भए जसका यज्ञ गराउने गुरु ठुला संवस्त्र योगी रहे। यस्तो यज्ञ गरे मरुत नृपले त्यस्तो कसैले पनि सङ्लान गर्न सक्लान गर्न कहाँ उदार दिलका दाता यशस्वी बनी। भाँडा बर्तन जेसुकै पनि थिए सारा सुनेका अनि माते मस्त भएर सोमरसले इन्द्रादि देउता पनि। छोडे ब्राह्मणले स्याहार्न नसकी ज्यादै हुँदा दक्षिणा राजा तै पनि गर्दथे अझ अरू धेरै लिने प्रार्थना। धाराले घिउका अजीर्ण हुन गो ती अग्निलाई पनि झोक्राए पछिसम्म औषधि बिना रोगी सरीका बनी। धर्मात्मा तृणबिन्दु भूपति नैका वंशका हुन् मणि आई भजन अलम्बुजा भुसार उनकी भार्या सधैँ की बनी। छोरा वीर थिए विशाल तिनका त्यो दिव्य भार्या महा वैशाली बढिया विशाल नगरी जसले बनाए यहाँ।
छोरी भई तृणबिन्दुकी इडबिडा त्यो अप्सरामा अनि जन्मे पुत्र कुबेरजी इडबिडामा विश्रवाका पनि। शर्यातिर सुकन्याको कथा। छोरा नाति पनाति वंश यिनका संसारमा फैलिए। धर्मात्मा कति कर्म वीर बढिया सुरा प्रतापी थिए। तेजस्वी मनुपुत्र धार्मिक भए शर्याति राजा पनि। आनर्तादि थिए र पुत्र तिनका छोरी सुकन्या अनि। छोरीलाई सँगै लिएर वनमा सेना समेतै गए। केही रोज शिकार खेल्दछु भनी राजा बनैमा रहे। आफ्ना धेर सखी लिएर दिउँसो निक्लिन् सुकन्या पनि। डुल्दै दूर गइन् घुमेर वनको शोभा म हेर्छु भनी। देखिन् देवलभित्र ज्योति दुईटा चमचम गरेको अनि छेस्काले तिनले गएर नजिकै च्याएर घोचिन् पनि। निस्क्यो रक्त रति फिरिन् मलिन भई झस्केर ज्यादै डरी। सेनाको सबको पिसाब ससा बन्दै भयो त्यो घरी। बस्छन् यही वनमा कति च्यवनजी ठुला तपस्वी मुनि। सोधे भूपतिले गर्यौ कि तिनको हेला कसैले भनी। जोरी हात डराउँदै विनयले बोलिन् सुकन्या अनि। घोचे देवलभित्र ज्योति दुईटा यी के रहेछन् भनी। धेरै रक्त बढ्यो भनेर तिनले साँचो बताइन् जब। लौ बर्बाद भयो भनेर ढिकुरो त्यो फोर्न लाए तब। जोरी अञ्जली पाउमा शिर धरे बिन्ती गरे अनि। छोरीको अपराध माफ दिनुहोस् त्यसले बिताई भनी। मागे ती मुनिले र भित्र पिरिँदै छोरी सुकन्या दिए। आपतबाट छुटी फिरे नजरमा सेना सँगै माली। आपतबाट अन्धा वृद्ध कुरूप क्रुद्ध पतिको सेवा बिछट्टै गरी। पारिन् चित्त सधैँ प्रसन्न तिनले सन्ताप सारा हरि। घुम्दै अश्विनीका कुमार वनमा आएर कोही दिन देखे सिद्ध तलाउका नजिकमा मैया सुकन्या कन। सोधे मुग्ध भएर बात तिनले को हौ बताऊ भनी। ल्याइन् आश्रममा कहीँ सब कुरो बस्थे ज्वाती मुनि। मागे रूप उमेर ती च्यवनले पूजा गरी राम्ररी। पक्का सोम पियाउने छु मुखमा भन्ने प्रतिज्ञा गरी। लौ भइगो त भनी पसेर जालमा तिनैजना त्यो घरी। निक्ले एक समान रूप भएका चिन्ने नसक्ने गरी। उस्तै कुण्डल वस्त्र दिव्य तनका तिनैजनाले अनि सोधे लौ भन सुन्दरी अब तिमी कसलाई रोज्छौ भनी। आफ्ना ती पतिलाई चिन्न नसके सोझी सतीले पनि अस्पीकै सुतका परिशरणमा जानेर पक्रिन् अनि। देखि शील स्वभाव धर्म तिनको गर्दै प्रशंसा अति। जान्छौ स्वर्ग भनी गए अनि बिदा भई स्वर्गका वैद्यती। त्यस्तैमा पछि यज्ञ गर्दछु ठुलो भन्ने मनैमा गुनी। आफै आश्रममा गए च्यवनका शर्याति राजा अनि। देखे सूर्य समानको चकिलो पट्टो र छोरोसित। लौ बित्याइस पर्यो भनेर मनमा राजा भए दुखित। ढोगिन सामु गएर किन्तु नृपले के ढोक्दछेस् भो भनी।
साह्रै खिन्न भएर आशिष नदिई यस्तो झपारे अनि। जन्मिस तापनि यो विशाल कुलमा बिग्रेछ तेरो मती। लोकैका अति मान्य वृद्ध तपसी त्यागेर त्यस्ता पति। भक्षेस सुन्दर जारलाई यसरी लज्जा नमानी रति। लाई साया ठुलो कल कुलमा सत्कृति पारिस खती। देखिन् शङ्कित बाबुलाई रजै उजै उहाँ हाँसिन् सुकन्या अनि अर्थ्याइन् सब बात त्यो हजुरका ज्वाइँ नै हुन् भनी। राजा छक्क परेर हर्षित भए गर्दै प्रशंसा अति। छोरीलाई अनेक आशिष दिए देखेर राम्रो मती। गर्दै आदर भूपले महलमा ल्याएर राखे अनि ठुला यज्ञ सुरु गरे च्यवनले आचार्य पै बनी। बाँडे अश्विनीलाई सोम उनले देवेन्द्रकै साथमा। जागे इन्द्र बिचट्ट पार्दछु भनी वज्रैली हातमा। रोकी वज्र समेत हात मुनिले छक्र कक्रस पारे अनि लत्रे इन्द्र तुरुन्त कायल भए साथै रौई भनी। पहुँचे वैद्य भनेर सोम नदी हेला गरेका दिए थिए। त्यो सोमाहुति वैद्यलाई मुनिले देवेन्द्र साथै दिए। ककुदीको र रेवतीको कथा। छोरा रेवत नामका त्रिगुणी अनन्तका हुन् अनि जसले दिव्यपुरी रचे जलधिमा होस् राजधानी भनी। राजा रेवतका थिए सुत सय जेठा ककुब्धी पए। छोरी साथ लिएर सोध्दछु भनी ब्रह्माजी ठाउँ गए। बेला गान बजानको रछ उहाँ पर्खेर एकैछिन। सोधे योग्य गुणी छ को वर प्रभु यो दिव्य छोरी दिन। ब्रह्माले तिनका सुनि वचन ती हाँसेर आज्ञा भयो। राजन भूतलमा त छैन अघिको त्यो काल धेरै गयो। छोरीलाई कका भनेर बरजो हेरेर आयो यहाँ। छोरा नाति पनाति वंश तिनका अहिले उहाँ छन् कहाँ। तस्मात् छन् नर रूप शेष भगवान भूभार हर्ने भई। छोरी श्री बलरामलाई अबलौ देऊ तुरुन्तै गई। यस्ता बात सुनेर भूपति गए आश्चर्य आचार्य आश्चर्य मान्दै अति। भेटी श्री बलरामलाई उनले छोरी दिए रेवती। देखि अद्भुत कालको गति स्वयं वैराग्यवाला बनी। बद्रीमा तप गर्न शुद्ध मनले राजा गए ती अनि। अम्बरीशको कथा गर्छु वर्णन वंशपुत्र मनुका नाभागको नै पनि। धर्मात्मा नृप अम्बरीश जसका छोरा थिए सद्गुणी। गर्थे शासन सात दीप सबको ती चक्रवर्ती बनी। सम्झन्थे तर भोग वैभव सबै स्वप्न सरीको भनी। भक्ति श्री हरिको र साधुजनको सेवा सदा गर्दथे। नित्यै दिव्य कथा सुनेर हरिका आनन्दमा पर्दथे। ठुला यज्ञ अनेक उत्सव गरे खर्चेर धेरै धन। विद्वान ब्राह्मण साधु सन्त सबको आनन्द पार्ने मन। पूजा कीर्तन ध्यान भक्ति हरिको अत्यन्त गर्ने हुँदा बस्थ्यो चक्र अदृश्य भई नृपतिको रक्षा गरी सर्वदा।
धारे व्रत ठुलो सपत्नीक भई त्यो द्वादशीको अनि पूजा गर्दछु एक वर्ष विधिले श्री कृष्णजीको भनी। महिना कार्तिक शुक्लको पनि ठुली एकादशी आउँदा श्रद्धाले नृपति रोज तकती भोकै रहेका छँदा नित्य स्नान गरी त्रिकाल यमुनाजीमा खुसी भई अति पूजा श्री हरिका गरे प्रणयले आनन्द पारी मती। गंगसाङ्गे होम गरे विशेष विधिले त्यो द्वादशीका दिन धेरै ब्राह्मणलाई भोजन दिए सन्तुष्ट पारी मन। आटे पारण गर्न विप्र सबको सत्कार राम्रो गरी दुर्वासा मुनि शिष्यले सहित भई आए उहाँ त्यही घरी। राजाले तिनलाई स्वागत गरी निम्तो गरे खुवाउन खान्छौ आज यहीँ भनेर यमुनाजीमा गए नुहाउन। बेला पारण गर्नलाई नृपको थोरै रह्यो द्वादशी मागे राय कसो गरौँ अब भनी सङ्कटमा नै फसी। खाए ब्राह्मणको अनादर हुने त्यस्तै नखाए पनि आफ्नो पारण बिग्रनेछ व्रतको हुन्छु म दोषी अनि गर्छु केवल पारण म जसले सन्देह आफ्नो हरि। भन्छन् ब्राह्मण खान हुन्छ जल त्यो खाए नखाए सरी। यस्तो सोच विचारले नृपतिले पाई पानी पिए केही अनि त्यही बेला मुनि भोकले खरिँदै आएर देखे पनि। जागे क्रुद्ध भएर हेर सठ यो कस्तो बढेको खुनी डाकी ब्राह्मणलाई खान्छ पहिले आफू घमण्डी बनी। यस्तो ब्राह्मणको अनादर गर्यो देखोस् तमासा भनी आफ्नै एक जटा लुटेर मुनिले भुइँमा पछारे अनि। कृत्या घोर भयो र सहसा कालाग्नि तुल्यै बनी झम्ट्यो तापनि भूप निर्भय रहे डेगै नचल्ने बतिनी। कृत्यालाई गर्यो र भस्म हरिको त्यो तेजिलो चक्रले दुर्वासा मुनिलाई क्रोधित भए झम्ट्यो बडो बेगले। देखि आफ्नो प्रयास निष्फल उहाँ झस्केर सातो गई दुर्वासा डरले बिते अब भनी भागे विपदमा भई। लोकालोक समुद्र पर्वत गुफा आकाश चाले सब काहीँ त्राण मिलेन आकुल हुँदै कैलाश पहुँचे तब। त्राही त्राही भनी परे शरणमा साह्रै निदौरा बनी आज्ञा भो शिवले र म सक्दिन भनी ब्रह्माजीले नै पनि। काम्दै थरथर विष्णुका शरणमा वैकुण्ठ पहुँचे अनि थाले कल्पना त्राही त्राही भगवान मैले बिराए भनी। आज्ञा भो तब विष्णुले पनि उहाँ सम्झाउँदै राम्ररी भक्तैका छु अधीनमा म त सधैँ रक्षा उनैको गरी। तस्मात् भन्छु बरु उपाय यसमा अन्याय तिम्रो छ र देलान माफ उनै दयालु नृपले जाऊ पिछामा पर। आज्ञा श्री हरिको सुनेर डरले दौडेर आए मुनि धर्मात्मा नृपका परे चरणमा मैले बिराए भनी। राजा लज्जित झैँ भएर मुनिको देखेर त्यस्तो गति जोडी अञ्जली चक्रको स्तुति गरे गर्दै प्रशंसा अति। हाम्रो ब्राह्मणमा छ भक्ति अथवा सद्धर्म केही भने रक्षा होस् द्विजको सुदर्शन प्रभु के काम प्राणै लिने। राजाका स्तुतिले सुदर्शन भए तत्काल सामने अनि लामो सास लिए प्रसन्न मुनिले लौ बल्ल बाँचे भनी। यस्तो अद्भुत त्यो महत्व तिनको देखेर छक्कै परी राजालाई अनेक आशिष दिए धेरै प्रशंसा गरी। पानी मात्र पिएर वर्ष दिन ती फर्केर राजा पनि दुर्वासा मुनिलाई आदर गरी खुवाएर खाए। अनि तिम्रो उज्जवल कृति लोकभरमा गाउन सबैले भनी चेते खुप्रति गए नृपतिको तारिफ गर्दै मुनि। त्यस्तै दिव्य अनेक शील गुणका सम्राट थिए भूपति। गर्थे राज्य विवेकले विषयमा निर्लिप्त पारी मती। छोरालाई दिएर राज्य पछि ती गर्छु तपस्या भनी त्यागी भई वनमा गए नर तप गरी कैवल्य पाए पनि। विकृक्षी ककुत्थ आदिको कथा गर्छु वर्णन ज्येष्ठ पुत्र मनुका इक्ष्वाकुको लौ अब। छोरा वीर विकुक्षी आदि तिनका जन्मे सयती सब। पर्थ्यो श्राद्ध र एक रोज पितृको इक्ष्वाकुले नै अनि भेजे वीर विकुक्षीलाई वनमा मासुले हो भनी। मारे मृग बँदेल धेर तिनले लाग्यो थकाइ पनि। बिर्से श्राद्ध र भोकले विकल भई खाए खरायो अनि। ल्याए मासु अरू परन्तु गुरुले जुठो भनेथे जब राजाले उनलाई क्रोधित भई देशै निकाले तब। धेरै काल उतै रहेर वनमा राजा बितेको सुनि आए फेरि विकुक्षी शासन गरे सामान्य राजा बनी। छोरा हुन् तिनका कुकुत्थ जल जसले साम्राज्य सङ्ग्राम ठुलो गरी मारे दैत्य ठुला ठुला समरमा ठोकेर सातो हरि। देउता दानवको ठुलो रण हुँदा हारेर देउता अनि मागे मद्दत दैत्यलाई रणमा लौ मारिदेऊ भनी। आज्ञा भो हरिले र वाहन भए देवेन्द्र साँडे बनी प्रकृति र कमान भूपति डटे ठुलो ज्वरो मानी। मारे ती कति दैत्यलाई रणमा सङ्ग्राम ठुलो गरी टक्र्याए अनि इन्द्रलाई तिनको सम्पत्ति सारा हरि। गाए उज्ज्वल कीर्ति देवगणले ठुला प्रतापी बने वंशैको पनि नाउँ भो जगतमा काकुत्थ भन्ने अनि। राजा श्री कुवलाश्व खास यिनकै हुन् वंशकै वीरती ठुलो दानव धुन्धु नाम कैने योद्धा थियो दुर्मती। 21,000 पुत्र सहितै त्यसलाई मारे भने लोकैमा अनि धुन्धुमार तिनको भो नाउँ अर्को पनि। छोरा ती नृपका डटे समरमा बाँकी तिनवटा रहे। राजा श्री युवनाश्व धार्मिक ठुला यही वंशमा नै भए। भार्या धेर थिए थिएनन् तिनको सन्तान कोही पनि। आए दिक्क भएर घोर वनमा रानी समेतै अनि। मान्धाता र सौभरीको कथा। ठुलो यज्ञ गरे महर्षिहरूले इन्द्रादि भन्ने इन्द्रेष्टि भन्ने उहाँ मन्त्रेको जल स्वर्णको कलशमा राखेर यज्ञैमा सारा ब्राह्मण ती सुतेर निशीमा राजा उठेछन् तब तिर्खाएर बिचट त्यही कलशको पानी पिएछन् सब।
देखे ब्राह्मणले बिहान जलको त्यो पात्र रित्तो अनि सोद्धा भूपतिले भने जल सबै मैले पिए त्यो भनी। सारा ती ऋषिले मुखामुख गरी आश्चर्य माने अति, थाले तर्क वितर्क गर्न नृपको होला औ के गति। राजालाई रह्यो र गर्भ त्यसरी महिना पुगेथ्यो जब, कोखो पत्थरले चिरेर सबले बच्चा निकाले तब। देउता ब्राह्मणको भयो र करुणा बाँचेर राजा पनि धेरै काल उही रही तप गरी त्यो देह त्यागे। अनि मान्धाता युवनाश्वका तनयती ठुला प्रतापी थिए। मैना मौकामा जसले सहाय रणमा देवेन्द्रलाई दिए। तस तर्सन्थे रिपु रावणादि जसको नामै लिँदामा पनि राखे ते त्रस दस्तु नाम तिनको देवेन्द्रले नै। अनि सातै दीप वसुन्धरा सकलमाका ती चक्रवर्ती भई गर्थे शासन नीतिपूर्वक सधैँ सद्धर्ममा नै रही। छोरा हुन् पुरु कुश आदि र थिए 50 छोरी पनि भार्या सौभरीका भए सकल ती छोरी खुसीले। अनि गर्थे सौभरी नित्य ध्यान यमुनाजीका जलैमा रही माछाको परिवारमा सुख ठुलो देखेर लोभी भई। राजालाई भने मलाई दिनुहोस् एउटी सुकुमारी भनी कन्या लौ लिनुहोस् स्वयंवर गरी आफै भनेको सुनि। टार्ने युक्ति गरे मलाई नृपले बुढो कुरूपी भनी देखाउँ म पनि प्रभाव तपको देउता सरीको बनी। यस्तो निश्चयले पसे महलमा राजासँगै ती जब देख्न साथ उहाँ बरे मम मम भनी कन्या सबैले तब। राजा छक्क परी बिहा गरिदिए ती राजकन्या अनि भारिया सौभरीका भए सब रहे ठुला गृहस्थी बनी। वापी कूप तलाउ बाग बढिया राम्रा हवेलीहरू 50 उनले रचे सब उहाँ ऐश्वर्य नानाहरू। त्यस्तै आफू रहे बनेर त्यति नै गृहस्थ ठुलो गरी गरे। सप्तद्वीपपति प्रभाव तिनको देखेर छक्कै परे। धेरै काल प्रमत्त भई विषयका ती भोग भोगे पनि इच्छा तृप्त भएन कति तिनको वैराग्य आयो। अनि थाले गर्न विचार हेर म हो एउटा तपस्वी थिएँ, माछाको पनि सँगले विकल भई दुर्बुद्धि यस्तो लिए। एउटा आफू 50 सन्तति भए 1005 अनि मेरो तृप्त हुँदैन चित्त सब यो भोगेर कहिल्यै पनि। व्यर्थै नाश गरे ठुलो तप भनी सन्ताप मानी अनि अति त्यागी वैभव त्यो गएर वनमा लाए तपैमा मती। खारी कसमल चित्तको तपसले त्यो देह त्यागे अनि भर्ताकै सँगमा गए सब सती ती राजकन्या पनि। त्रिशङ्कु र हरिश्चन्द्रको कथा। राम्री अद्भुत नाग सर्पहरूकी बहिनी थिइन् नर्मदा। राजा श्री पुरुकुशलाई तिनले बहिनी दिएको हुँदा पहुँचाइन् तिनले रसातलमा ती भूपलाई अनि मारे शत्रु थिए र सर्पहरूका गन्धर्वलाई गनी।
पाए त्यो वर नाट नागबाट तिनको नामै लिनाले पनि सम्झेमा पनि सर्पको भय नहोस् त्यस्ता थिए ती गुणी। श्रीवत्स व्रत वा त्रिशङ्कु तिनका सन्तानमा नै भए। पर्दा श्राप कडा वशिष्ठ गुरुको चाण्डाल भई रहे। विश्वामित्रजीले सदेह तपले स्वर्गै पुर्याए अनि मुन्ट्याएर रिसाले जलेर सहसा देवेन्द्रले जा भनी। हाहाकार गरी खसे जब उँधो मन्टो भई भूपमा विश्वामित्रजीले त्यहीँ हडबनी रोके रिसाई अति। अर्को स्वर्ग बनाउँछु पख तिमी इन्द्रै बनौला भनी गर्जेथे जब इन्द्र कायल भए राखे उहाँ नै अनि। छोरा वीर भए त्रिशङ्कु नृपका राजा हरिश्चन्द्र ती, जसका निम्ति वशिष्ठ कौशिक लडे हजार वर्षै जति। धेरै वर्ष बिते भएन तिनको सन्तान कोही जब शिक्षा नारदले दिए वरुणको आराधनाको तब। राजा मन्त्र जपिरहे वरुणको छोरो म पाऊँ भनी देखि आग्रह भूपको वरुणले आज्ञा गरे यो अनि। गर्छौ यज्ञ ठुलो तिमी बलि दिई त्यो पुत्रलाई भने एउटा पुत्र हुने चलौ कठिनले बन्धत्व मेटाउने। राजा बात कडा सुने पनि भए राजी म गर्छु भने जन्म्यो रोहित पुत्र ती वरुणजी टुप्लो काए अनि। राजन लौ गर यज्ञ पुत्र बढिया जन्म्यो भनेथे जब उत्रो सूतक यो म गर्दछु भनी टारे कुराले तब। आए सूतक सिद्धिदाग वरुणजी बित्यो कि राजन भनी उन्मत्त दाँत उम्रन दाँत भनेर फेरि नृपले टारे कुरैले अनि। दुते दाँत दुधे दाँत झरुन् नयाँ पनि सबै आउन् बढोस् केही भनी चुडा चुडा होस् व्रतबन्ध होस् समरको होस् योग्य योद्धा गुणी। बारम्बार यसै भनेर नृपले टार्दै गएथे जब पायो चाल र राजपुत्र भयले भाग्यो विपत्ता तब। आए फेरि कुरो भने वरुणले ठग्छौ मलाई कति, राजन लौ गरिहाल यज्ञ अब त मिल्दैन भाकारती। भाग्यो पुत्र प्रभु भनेर नृपले बिन्ती गरेथे जब राजन होस् अब लौ जलो जलो दर भनी जाग्दै सरापे तब। रोगग्रस्त भएर भूपति रहे तडपेर दुखी बनी, त्यस्तो कष्ट सुनेर रोहित हिँडे के बाँच्नु मैले भनी। रोके रोहितलाई ब्राह्मण भए देवेन्द्रले नै अनि मारिन्छौ अहिले गयौ यदि भने के व्यर्थ जान्छौ भनी। तडपन्थे बहुतै जलोदर हुँदा राजा विपदमा परी ऐस्या हाय मरे ऐया हाय मरे भनी हर घडी रुन्थे बिलौना गरी। बारम्बार कठोर दुःख ननीको आफ्ना पिताको सुनि आए रोहित फेरि फेरि पति पनि ती जान्छु घरैमा भनी। रोके आखिर वृद्ध ब्राह्मण भई देवेन्द्रले नै गई भागी रोहितले 6 वर्ष त्यसरी खेपे बनैमा रही। राजाले अजिङ्गरको सुत किनी बाँधेर मौलोमा थाले त्यो नरमेध गर्न बिचरो रोयो बिछट्टै उहाँ।
विश्वामित्रजीले दिए वरुणको राम्रो कुनै मन्त्र र त्यसले त्यो बहुतै जप्यो मन मनै मानेर मर्ने डर। आए झट्ट प्रसन्न भई वरुणजी त्यो मन्त्रले नै अनि पोए पोए त्यो सुनसेफलाई उनले हो भक्त मेरो भनी। राजालाई पनि निको गरिदिए भइगो खुसी छु भनी। रोके त्यो नरमेध यज्ञ र उही अल्पे तुरुन्तै अनि। कसको हुन्छ भनेर निर्णय हुँदा बाँच्यो सुनसेफ यो विश्वामित्रजीकै ठहर्दछ भनी छोरो उनैको भयो। वार्ता रोहितले सुनेर पुरमा आए खुसी भई अति। बाँच्यो पुत्र भनेर हर्षित भए राजा हरिश्चन्द्र ती। राजालाई सुवर्णको रथ दिए देवेन्द्रले त्यो घरी। अहिलेसम्म छँदैछ कीर्ति तिनको सर्वस्व लोकैभरि। सगरको कथा। सगरको कथा। सम्राट वीर ठुला भए सगरजी यही वंशमा नै अनि गर्थे शासन सप्तद्वीप सबको ते चक्रवर्ती बनी। योद्धा 60,000 वीर बलिया छोरा थिए भूपका। खोज्दा अश्व खनेर भूमि जसले खाडी बने झिन्दुका। राजाले हयमेध गर्दछु सय भन्ने इदारा गरी छोडेको हयलाई गायब गरे देवेन्द्रले नै हरि। घोडा खोज्न भनेर वीर नृपका छोरा गए ती अनि धेरै ठाउँ खनेर भूमि तिनले खाल्टा बनाए अनि भेटाए हय सन्त भई कपिलजी गर्थे तपस्या जहाँ। यही हो चोर भनी पिटेर मुनिका दारी उखेले उहाँ। पर्दामा र कठोर ती कपिलले आँखा उगारे जब ज्वालाले सहसा जलेर छिनमै भस्मै भए ती सब। धेरै काल बित्यो बडो गजब भो छोरा फिरेनन् भनी घोडा खोज्न भनेर फेरि नृपले नाति पठाए अनि खोज्दै अश्व गएर धेरै दिनमा ती अंशुमानले उहाँ देखे त्यो हयलाई पर्वत थियो थुप्रो खरानी जहाँ। जोरी अञ्जली भक्तिले स्तुति गरे जानेर ठुला मुनि अर्थ्याई सब बात ती कपिलले आज्ञा गरे यो अनि लैजाऊ हय यो यहाँ पितृहरू तिम्रा डढे ती सब गङ्गालाई खिचेर ल्याउन सके यी मुक्त होलान् तब। ढोगी तिन परिक्रमा पनि गरे त्यही अश्व ल्याए अनि सिद्ध्याए तब यज्ञ त्यो सगरले छोरा बितेछन् भनी। नातिलाई दिएर राज्य अनि त्यो निश्चिन्त पारी मन त्यागी भई वनमा गई तप गरी आफ्नो सुधारे गति। भागीरथीले गङ्गा ल्याएको कथा। भगीरथले गङ्गा ल्याएको कथा। गङ्गा ल्याउन भक्तिले तप गरे श्री अंशुमानले अनि छोरा फेरि दिलीपले पनि गरे गङ्गा उतार्छु भनी। इच्छा पूर्ण नभई मरेर तिनका छोरा प्रतापी गुणी राजा उत्तमती भगीरथ भए गर्छु तपस्या भनी। धेरै काल हिमालमा तप गरे गङ्गा खुसी भई अनि आज्ञा भो वर माग हे नरपते इच्छा छ के के भनी। राजाले मनको कुरो विनयले बिन्ती चढाए सब कसले सक्दछ वेग रोक्न र यहाँ आओ भनिन् यो तब।
रोकेछन् शिवले भनेर नृपले श्रद्धालु ज्यादै बनी। तत्कालै शिवले ठुलो स्तुति गरे प्रत्यक्ष पारे पनि। रोक्छु वेग भनेर शङ्कर तटे गङ्गा झरिन्थ्यो घरी। सेखी शिवको उतार्छु सबै भन्ने इदारा गरी। फैलाए शिवले जटा रौसमा गङ्गा भइन् बेपता। थालिन् घुम्न जटा ततै रुमली बाटो कता हो कता। खेले खेलैले अभिमान शान्त तिनको जोडेर छोडे अनि ल्याए भूतलमा भगीरथजीले बाटो यता हो भनी। राजाको रथ वेगले अघि अघि दौडेर हावा पनि गर्दै देश पवित्र ती पछि पछि गङ्गा बहिन पावनी। पहुँचिन् सागर सागर नेर भई नै सागरका छोरा डढेथे जहाँ। सेचिन् भूमि सबै पवित्र जलले बग्दै खरानीमा। कैयौँ कालपछि पवित्र जलमा पर्दा छिटा भस्ममा जम्मै मुक्त भए गए सगरका छोराहरू स्वर्गमा। ल्याएकी तपले भगीरथजीले भागीरथी हुन् यिनी। गर्छन् सेवन जो पवित्र मनले ती मुक्त हुन्छन् पनि। सौदास र खडबाङ्ग आदिको कथा। राजा श्री दमयन्तीका पति भए सौदास यही वंशमा। खेल्दाखेरि शिकार राक्षस कुनै मारे ठुलो झोकमा। तोडे ती नृपले र भाइ उसको जिउँदै गएको थियो। दाजुको बदला सघाउन पछि धोका उसैले दियो। मायाले बदलेर रूप नृपले केही रोज मान्छे भनी टक्र्यायो गुरुलाई मासु नरको हो मृगको यो भनी। आँटे खान र ती वशिष्ठ गुरुले त्यो चाल पाए अनि राजालाई त मूढ राक्षस भएछ भन्दै सरापे पनि। पापी राक्षसले गरेछ सब यो भन्ने बुझेथे जब धोका भो भनी 12 वर्षपछि त्यो छुट्ने गराए तब। राजा राक्षस झैँ भएर वनमा डुल्थे र कोही दिन आए भोक विलासका बखतमा एउटा कुनै र ब्राह्मण। राजालाई दिन सराप तिनकी भार्या सतीले अनि रानीका सँगमा भिड्यो यदि भने पक्का मरौला भनी। निक्ल्यो श्राप र 12 वर्षपछि ती आए घरैमा जब रानीलाई थियो र थाहा उनले राम्रो बुझाइन् तब। राजा स्त्री सुखबाट वञ्चित रहे रानी चलाखी बनी एउटा पुत्र वशिष्ठबाट तिनले पैदा गराइन् पनि। जन्म्यो अश्वक नामको सुत ठुलो त्यो वंशमा नै अनि सम्राट वीर पराक्रमी पछि भए खडबाङ्ग राजा गुणी। जसले स्वर्ग गएर देवगणको रक्षा हमेसा गरे धेरै काल उही रहे असुरको ठोकेर सातो हरे। आयुर्दा उनले बुझे दुई घडी आफ्नो र दौडे अनि आई भूतलमा हरि स्मरणले मुक्तै भए ती पनि। श्रीरामको कथा। तिनका हुन् सुत दीर्घबाहु रघु हुन् छोरा उनैका पनि। राजा अज र फेरि हुन दशरथ श्रीमान अजयका अनि जन्मे श्री हरिपुत्र भई दशरथ श्रीमान महाराजका। हुन्ती लक्ष्मण रामजी भरतजी शत्रुघ्न चौथा निका।
जेठा राम पवित्र नाम जसको गर्छन् सबै कीर्तन। विश्वामित्रसँगै गएर मखको जसले गरे रक्षण। मारे वीर सुबाहुलाई सरले मारी चलाई अनि फ्याँके अद्भुत बाणले जलधिमा पछारियो त्यो खुनी। तोडे शङ्करको ठुलो धनु बिहा सीताजीलाई गरे। क्षेत्रीका रिपु परशुराम मुनिको सम्पूर्ण सेखी हरे। सीतालाई लिएर रामपुरमा आए खुसी भई अनि इच्छा भूपतिले गरे प्रणयले गादीमा दिन्छु भनी। कैकेयीमा भडुबी भई भरतकी आमा कठोरी बनिन्। राजा होस् भरतै र राम वनमा जाओस् तुरुन्तै भनी। बाचा बन्धनमा परेर बहुतै तडपे जसै भूपति। त्यागी वैभव राज्य राम वनमा आए खुसी भई अति। भार्या भाइ समेत राघव रहे त्यो दण्डकारण्यमा। राम्रो पञ्चवटी थियो तिनीहरू बस्थे र एकान्तमा। आई सुपर्णखा र मोहित भई भार्या गराउ भनी। काटे नाक र कान लक्ष्मणजीले बुच्ची भई त्यो अनि। ठुलो कारण बीज राक्षसहरूका नाशको त्यो भई। बहिनी रावणकी रुँदै खर जहाँ बस्थ्यो उही त्यो गई। मारे 14,000 राक्षस उहाँ श्रीरामले त्यो घरी। काटे दूषणको खर त्रिशिरको घिच्रो लडाई गरी। भागी सुपर्णखा अमङ्गल पुगी लङ्कापुरीमा अनि भेटी रावणलाई वर्णन गरी राम्रा छ सीता भनी। भेटी रावणलाई वर्णन गरी राम्री छन् सीता भनी। आयो रावण वीर कामुक भई मारीच तका पासमा। भेज्यो जाल गरेर मृग सुनको सीताजीका पासमा। पहुँचायो रघुनाथलाई मृगले टाढामा आफू मर्यो। पाजी रावणले छलेर त्यसरी सीताजीलाई हर्यो। गर्दै शोक विलाप घोर वनमा खोज्दै गएथे जब ती सुग्रीवजी भेटिएर प्रभुले लाए मित्यारी जब। बालिका डरले लुकेर रहने सुग्रीव दुखी थिए। बालीलाई निभाई राज्य कपिका सुग्रीवलाई दिए। सीता खोज्न भनेर बानर ठुला छानेर भेजे अनि लङ्कामा हनुमान पुगेर सहजै भेटेर आए पनि। भालु बाँदरको अगाध बलको सेनाली साथमा बाँधे सुत समुद्रमा र सजिलै लङ्का पुगे बाटोमा। भालु बानरले ठुलो रण गरे घेरेर लङ्कापुरी। पारे राक्षसलाई सोतर उहाँ सङ्ग्राम भूमि परी। आए लड्न निकुम्भ कुम्भ बलवान त्यो कुम्भकर्णै पनि। छोरा रावणका र भाइ भतिजा सम्पूर्ण निक्ले अनि सारा राक्षसको कुलै क्षय गरे श्रीरामले त्यही घरी। मारे रावणलाई घोर सरले ठोकेर सेखी हरि। राजा राक्षसका विभीषण भए कल्पान्तजीको बनी। भेटे श्री रघुनाथले बिहरिणी सीताजीलाई अनि। पुरा भो सब 14 वर्ष वनमा बस्ने प्रतिज्ञा पनि। आए पुष्पकमा चढेर भगवान जाउँ अयोध्या भनी। ती सुग्रीव विभीषण आदि हनुमान साथै गए रामका। सारा लोक खुसी भए गुणहरू गाए कृपाधामका।
बैरी बलकल बस्दछन् भरतजी योगी सरिका भई भन्ने बात सुनेर राम मनमा सन्तापिँदै नै गई। भेजे ती हनुमानलाई पहिले जाउँ सुनाऊ भनी आए स्वागत गर्न ती भरतजी साह्रै खुसी भई अनि भेटे श्री रघुनाथले प्रणयले हाले अगालो उहाँ पारे चित्त प्रसन्न ती भरतको राखेर काखैमा। मन्त्री मित्र पुरोहितादि पुरुका सम्पूर्ण रैती पनि दौडे दर्शन गर्न हर्षित भई श्रीराम आए भनी। भेटे ती सबले परे चरणमा हर्षार्चु वर्षा गरी सारालाई गरे यथोचित उहाँ श्रीरामले बेसरी।